जय मसीह। आज 7 जुन 2025 तदनुसार 24 जेठ 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ विश्वासमा बढ्नु। आज हामी परमेश्वरको वचन प्रेरित 17 1देखि 12 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले प्रेरित 17 11लाई जोड दिनुभएको छ। पावल र सिलास अम्फिपोलिस र अपोल्लोनियाको बाटो भएर थेसलोनिकीमा आए। त्यहाँ यहुदीहरूको एउटा सभाघर थियो। पावल आफ्नो आदत अनुसार तिनीहरूकहाँ भित्र गएर 3 सातासम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गर्दै रहे। ख्रीष्टलाई अवश्य दुःख भोग्नु र मृतकबाट जीवित हुनुपर्थ्यो र यी नै येशूको, जसको सुसमाचार म तपाईँहरूलाई सुनाउँछु, उहाँ नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको अर्थ खोलिकन तिनले प्रमाणित गरिदिए। तिनीहरूमध्ये कतिजना विश्वास गरेर पावल र सिलासतर्फ लागे। ठूलो सङ्ख्यामा ईश्वरभक्त ग्रीकहरू र कतिपय प्रमुख महिलाहरू पनि लागेका थिए। तर डाहाले भरिएर यहुदीहरूले बजारका बदमासहरूलाई जम्मा गरी हुल उठाएर सहरमा खैला बैला मचाउन लाए अनि यासोनको घरमा हमला गरेर पावल र सिलासलाई जनताको सामुन्ने ल्याउन खोजे। तिनीहरूलाई फेला पार्न नसक्दा उनीहरूले यासोन र कुनै कुनै भाइहरूलाई सहरका शासकहरूकहाँ यसो भनेर कराउँदै घिस्याएर ल्याए, संसारलाई उलटपुलट पार्ने यी मानिसहरू यहाँ पनि आइपुगेका छन्। तिनीहरू यासोनका पाहुना भएका छन् र तिनीहरू सबैले येशू भन्ने एकजना अर्कै राजा छन् भनेर कैसरका हुकुमको विरुद्ध काम गर्दछन्। यो कुरा सुनेर मानिसहरू र सहरका शासकहरू आत्तिए। उनीहरूले यासोन र तिनका साथमा भएका बाँकी मानिसहरूसँग धरौटी लिएर तिनीहरूलाई छोडिदिए। भाइहरूले तुरन्तै पावल र सिलासलाई राति नै पेरिया पठाइदिए। अनि जब तिनीहरू त्यहाँ पुगे तब तिनी यहुदीहरूको सभाघरभित्र गए। 11 यहाँका यहुदीहरू थेसलोनिकीकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पूरा उत्सुकता साथ वचन ग्रहण गरेर ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनौँ धर्मशास्त्र छानबिन गर्थे। यसकारण यिनीहरूमध्ये धेरैले साथै निकैजना उच्च घरानाका ग्रीक महिलाहरूले र पुरुषहरूले समेत विश्वास गरे। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यसरी प्रस्तुत गर्नुहुन्छ। 3 घण्टा रगत परीक्षण गर्न पर्खिएपछि म अस्पताल नजिकको एक शाकाहारी रेस्टुरेन्टमा गएँ। जब म भुक्तानी गर्नको लागि काउन्टरमा गएँ, म अस्पताल हुँदा मैले पढिरहेको पुस्तक काउन्टरको छेउमा राखेँ। छिट्टै मेरो पछाडि उभिएको व्यक्तिले पुस्तकको शीर्षक पढ्नुभयो र उनले आवाजका साथ भन्नुभयो, अलेक्जेन्ड्रियाका क्लिमेन्ट, कति रोचक। जब त्यो व्यक्तिले सोधे कि मलाई यो पुस्तक पढ्नको लागि के कुराले अभिप्रेरित गर्यो, मैले जवाफ दिएँ कि म जान्न चाहन्थेँ कि प्राचीन क्रिस्चियनहरूले विधि समाजमा आफ्नो विश्वासलाई कसरी व्यक्त गर्थे, तर्क गर्थे र सो कुरालाई आफ्नो जीवनमा उतार्ने काम गर्थे। आजको धर्मशास्त्रको वचनको खण्डले हामीलाई बताउँदछ कि सुरुका क्रिस्चियनहरूले धर्मशास्त्रको अध्ययनमा आफूलाई कसरी समर्पित गरेका थिए। उनीहरूले केवल पावलले दिएको उपदेशको कुरा सुनेर र विश्वास गरेर आफूलाई सीमित गरेनन्। उनीहरूले हरेक दिन धर्मशास्त्रको अध्ययन गर्थे कि पावलले भनेका कुरा सत्य हो कि होइन। हामी विविध संस्कृति भएको समाजमा बाँचिरहेका छौँ, जहाँ मानिसहरूको सोच, जीवन र विश्वासका तरिकामा विविधता छ। जब हामी धर्मशास्त्रको गहिरो अध्ययन गर्छौँ र हाम्रो पढाइलाई विभिन्न क्रिस्चियन लेखकहरूको कार्यलाई समर्थन गर्छौँ, जसले आफ्नो विश्वासका कारण ठूलो चुनौतीहरूको सामना गरे, तर पवित्र आत्माले हामीलाई जीवित रहन र सुसमाचारलाई अरू व्यक्तिको माझ बताउन र पुर्याउन सक्षम बनाउनुहुन्छ। एक क्रिस्चियनको रूपमा हामी हाम्रो आत्मिक आवश्यकताहरूको ख्याल गर्न सक्छौँ ताकि हामीले येशूको शिक्षा अनुसार हाम्रो विश्वासलाई व्यक्त गर्न, जीवित राख्न र एकअर्कालाई बताउने कार्य गर्न सकौँ। आमेन। आजको विचार, दैनिक बाइबल अध्ययनले मेरो विश्वासलाई वृद्धि, पालन पोषण गर्नेछ। प्रार्थना। सार्वभौम ज्ञान र बुद्धिका परमेश्वर, हामीलाई धर्मशास्त्र अनुसार तपाईँको सत्यतातर्फ मार्गदर्शन गर्नुहोस्, हामीलाई बुद्धि दिनुहोस् र हाम्रो समाजलाई बढाउनुहोस् ताकि हामी तपाईँको सुसमाचारलाई अरूसँग साझा बाँडचुँड गर्न र गवाई दिन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक बानेरिम अटिलानो, ग्वाडालुपे, मेरील्यान्ड, अमेरिका। आजको प्रार्थनाको विषय, मेरो विश्वासलाई अरूमाझ बताउने साहसको निम्ति।